भएपछि त बिहानै उठ्नु, घर लिप्नु, छक्काल भएपछि उठ्ने अनि लिपपोत गर्ने। मेलामा चाहिँ कतिखेर जानु होला है गाँठी?
तिम्रो पनि हात खुट्टा छँदैछ, बिहानै उठेर घर पोत्ने लिप्ने गरेको भए भइहाल्थ्यो।
भइहाल्थ्यो भनेर मुखमुखै लाएर हुन्छ?
मैले बोलेको त कहाँ राम्रो हुन्छ र, जहिले पनि मुखमुखै लागेको त हुन्छ नि। अब आफू चाहिँ उठेर यसो आगो जोड्दै गरे पनि हुने। अब माथिल्लो घरे साउ बुढा आएर हिजो धुमधाम गरेको थिएँ, त्यो पैसा छिट्टो फिर्ता ले भनेर
दिउँला नि त नि, मागेर ल्याएको चोरेर ल्याएको र म कमाएर तिर्छु बिस्तारो।
तिर्यौ कमाएर। घरमा बिहान यति खाएर गयो अनि बेलुका खाना आयो। साउको घर गयो भने तिमीहरूको घर खाओ भन्छन्। यस्तो जाबो जिन्दगी त बरु मर्न पाए नै हुन्थ्यो।
के अरूले लाए खाए भनेर म के चोर्न जानु? आफ्नो कर्ममा जे छ त्यही भोग्नुपर्छ।
दुनियाँ मान्छे त ए कमाएर घर बनाएका छन्, लुगा लाएका छन् राम्रा राम्रा, हाम्रो मात्रै जिन्दगी के भएको हो कि? अब काम गरेन भन्नलाई बिहान 5 बजी उठेर बेलुका 10 बजीसम्म खटेको छ। दुनियाँको मेला, दुनियाँको लुगा धुने, त्यति गर्दा पनि जहिले खानै नपुग्ने, लाउनै नपुग्ने, कस्तो दालिद्रले छुयो। कर्म पनि हारेकै रहेछ।
तैँले मात्रै गरेको छस् काम। बिहान 4 बजीबाट राति 10 बजीसम्म खट्छु, हुँदैन त मैले के गर्नु? मैले सुख दिन सकिनँ, कहाँ सुख पाउँछेस्, कसले सुख दिन्छ त्यहीँ जा त। ल ल 10 भाती कुरा नजोत, जा गएर ढिँडो पका, मलाई मेलामा जान ढिलो भइसक्यो।
त्यही त, मैले त एउटा कुरा गरेँ भने त कुरा जोतेको त हुन्छ त। मुसाले लुगा खाएर सुत्ने लुगा छैन, यसो खोर थापेको एउटा परेको छैन, जहिले पनि कराएको छ, रिसाएको छ। अब पैसा छैन त मैले कहाँबाट ल्याउनु? घरमा पैसा छैन भने त ए छैन भन्नु पो पर्छ त। कराएको छ कराएको छ जहिले पनि। सानो कुरा ल्यायो भने यत्रो पहाड बनाएको छ।
माइती गाउँमा आउनुभएको रमाइलो लागिरह्यो होला होइन दिदी हजुरलाई?
लागिहाल्छ नि रमाइलो, सहरमै दिइहाल्यो बाबुआमाले।
ए म त अब गाउँै रमाइलो लाग्छ दिदी, मलाई त बच्चा पढाउनलाई मात्रै जान लागेको हो म त।
मकै पनि कति राम्रो भएछ है।
पानी पऱ्यो नि दिदी, त्यही भएर।
अन्त
ए दिदी कहिले आउनुभयो?
ए पर्दैन पर्दैन पर्दैन,
अनि टाढै पुगेर आउनुभयो दिदी?
के परतिर आएको?
अनि दिदी कहिले आउनुभयो?
अस्ति नै आएको नि। तिमीहरूलाई के थाहा, तिमीहरू सधैँ बिजी मान्छे।
बिजी त होइन दिदी, अब काम गर्न जानु पर्यो। अनि कहिले जाने दिदी?
जान्छु होला नि, कहिले जान्छु के थाहा,
यसो हाम्रो घरतिर पनि आएर एक छाक खाना खाएर गयो भने दिदी। अनि जाने थाहा भयो भने गुन्द्रुक सिन्की यसो लिएर जानु न है दिदी।
फुर्सद छैन मलाई।
फुर्सद भयो भने म बोलाउन आउँछु नि, कान्छालाई पठाउँछु है दिदी।
दिदी अनि यो कान्छा कान्छी त हजुरको काकाको छोरा बुहारी होइन र?
हुन त हो नि, हेर न ताल, भिनाजुले आफ्नो मान्छे भन्न पनि लाज मान्नुहुन्छ। सुन न बुहारी, कान्छा कान्छी को हो भनेर मेरा घरका मान्छेले कहिलेकाहीँ सोध्यो भने अनार दिदीको काकाको छोरा बुहारी भनेर कहिले पनि नभन है।
तपाईँले नै नभन्नु भनेपछि कहाँ भन्छु त दिदी म?
हेर न, सातपत्र टालेर लाएको,
नभएर टालेर लाएको होला नि।
त्यही भएर त मलाई बोल्न मन नलागेको नि। ल ल, यस्ताहरूलाई त आफ्नो मान्छे भन्न नि लाजै मर्देऊ।
गरिब भएपछि यस्तै गरी छुट्याइन्छ क्या दिदी, गरिब भनेर छुट्याउनु हुँदैन।
कान्छा, ओ कान्छा, होइन यो कान्छा कान्छी छैनन्, कहाँ गएछन् यिनीहरू? ढोकामा त ताला लगाइराखेको रहेछ त, कहाँ गएछन्? ए नमस्ते।
त्यो कान्छा र कान्छीलाई भेटौँ भनेर आएको, एक बिहानै कहाँ हिँडेछन् हिँडेछन्, छैनन्, घरमै छैन।
कहाँ गएछन् त? कान्छी मेला गयो होला, कान्छो ढुङ्गा बोक्न गयो होला।
के थाहा, अलिकति पैसा ल्याइरहेथे, तिर्ने कुरो गर्दैनन्, आउँदा भेटिँदैन।
ए हो र, तिर्न त तिरिहाल्छन् नि, एकदम मिहिनेती छन् कान्छा कान्छी नै।
अनि तिर्न त तिर्छन्, तर कहिले तिर्ने?
अनि त्यसको जिम्मा त म कहाँ लिन्छु त? अनि
अनि जिम्मै लिए जस्तो तिरिहाल्छन् नि भन्छ भने यस्तो पनि हुन्छ। यो झ्यामे र झ्यापीले मेरो ऋण नतिर्ने नै भयो ल।
यो गरिब भइसकेपछि नाउँै परिवर्तन हुँदो रहेछ।
त्यहाँ भन्दा पनि त्यो बोराको छेउछेउमा यता लगाइदियो भने चाहिँ सो खोर्सानी फाल्ला कि।
यता
यता होइन भनेको यसरी यसरी
छ म गर्छु। गाह्रो लाउनु नि मलाई सिकाउनु पर्छ र, यत्रो काम गरिरहेको मान्छेले।
पछाडि सबैले एउटैमा थुपारेर हुन्छ त बुढो यो।
ल हुन्छ हुन्छ, यति भए
ल ल यो झारसार उखाल्दै गर्नु, म के खाने बनाएर ल्याउँछु।
ढिँडो पकाउ छिटो, मलाई मेलामा जानु ढिलो हुन्छ।
अब यति पिठो होला, ढिँडो पुग्ने न हो कि नपुग्ने हो।
जति छ त्यति बना न, हो जति छ त्यति बना। अलिक क्यार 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 गरी छैन भने थाहा छ,
बुढो कति झर्की र फर्की गरेको, कोही दिन त मिठो मुखले बोले पनि हुने नि।
सधैँ मिठो मुखले त बोलेको छु, कहिले तितो मुखले बोलेको छु त। आफूलाई कति दुःख छ। हो तँ जा, म गर्छु एकछिन।
अब ढाड दुखेको छ भनेको सुनेको थिएँ, गएर भात पकाउँदै गरेको भए हुन्थ्यो नि। भात त के पुग्थ्यो, त्यही खोले सोले बनाउनु, यही साग हालेर। म त घर
म जाँदिनँ, तँ जा पका।
बुढो कति रिसाएको, दुःख पाउँदा त मिलिजुली अगाडि पो बढ्नुपर्छ त।
मिलेकै त छु नि, यहाँभन्दा कति मिल्नु, मेरो बोली नै यस्तै हो त।
मैले तिमीलाई गाली गर्ने, तिमीले मलाई गाली गर्ने भएपछि त सधैँभरि तनाव मात्रै हुन्छ। माथिल्ला घरको ठुल दिदी आएछन्, खुट्टा ढोग्न गएको, पर्दैन पर्दैन भनेर अस्तै गरेनन्। साह्रै चित्त दुख्यो।
किन ढोग्न गएको त? उनीहरू धनी, हामी गरिब मान्छे।
गरिब भएपछि आफन्तले पनि आफन्त होइन भन्दो रहेछन्।
के गरिब हुनु मेरो दोष हो र? मिहिनेत गरेकै छु नि। के धनीले चाहिँ सुन चाँदी हिरा मोती खाँदैन होलान्? राम्रो चामल खालान्, मिठो तिउन खालान्, त्यति त फरक हो। हामीले आँटो पिठो ढिँडो खोले फाँडो खाए पनि बाँचेकै छौँ त।
संसारको दुखी हामी हो जस्तै लाग्छ। तिमी पनि रिसाउँदा त मलाई बरु झुन्डेर मर्न पाए पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ। नरिसाउ न तिमी चाहिँ। जाउँ जाउँ के बसेको,
हेर कान्छी, हामीले पनि धेरै मिहिनेत गरेका छौँ, एक दिन सुखको दिन त आउला नि।
मलाई त दुःख पाइयो भन्दा नि आफन्तले छुट्याए भन्ने मात्रै पिर लाग्छ।
कान्छी, आफन्तले छुट्याएर के भयो त? भगवान्ले नछुट्याए त भइहाल्यो, त्यति फरक होइन।
है हामी गरिबको लागि त भगवान् नै छैनन् कि क्या हो।
होइन कान्छी, एक दिन भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ। सधैँ हामीले भगवान् सम्झौँ, पुरा हुन्छ।
अब बुढो भएको साउहरूलाई सबै यो दुई सुर्का बारी जिम्मा लाउँ, बरु मागेर खाउँला, जाउँ सहरतिरै जे होला होला।
हेर बुढी, अहिले गइहाल्नु हुँदैन। हामीले यत्रो जति छ आफ्नो घरबारी कमाएर खानु त पर्छ। उहाँ चाहिँ कसले दिन्छ हामीलाई? के गरेर खाने? त्यहाँ हाम्रो को छ सहरमा?
कान्छा, यहाँ यति दुःख गर्दा पनि बिहान बेलुका खानै गाह्रो। त्यहाँ त बिहान कमाए बिहानै खाउँला, बेलुका कमाए बेलुकै खाउँला। त्यही भएर आँट गरेर जान्छ।
ठिक छ कान्छी, पछि सोचौँला, अहिले हामी जाउँ।
त्यही दुई मुठी चामल होला, यही साग हालेर खोले पकाएर खाउँ।
हेलो, हेलो,
ए आज त घरमा ठ्याक्कै ल कान्छा कान्छी दुईजना हाकी हाकी नै भेटियो।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार। ल के छ तिमीहरूको खबर खबर? बस्न धेरै बेर भ्याउने पनि छैन। म त त्यो अस्ति नैको पैसा अब तिर्छौ कि भनेर लिन आएको।
अब के गर्नु बुवा, तिर्ने त भनेको सुक्को पैसा छैन घरमा। फेरि मलाई पेट दुखेको दुखै गर्ने, अब अरू केही छैन। गरगहना यसो दिउँ भने अब यही एउटा फुली छ, यही कति हुन्छ बुवा दिउँला यही।
अब त्यो फुलीसुली म जान्दिनँ हेर होइन। अब तिमीहरूलाई मैले के भन्न खोजेको भने अब यो घर जग्गै म लिएर जाउँ लैजाउँ भने पनि तिमीहरूको उठीबास लाग्छ। अब म यसो गरिदिन्छु, बरु अलिकति म पैसा थपिदिन्छु, अनि तिमीहरूले जहिले कमाएर तिर्न सक्छौ त्यो पैसा, अनि त्यतिखेर म तिमीहरूको घर जग्गा पनि छोडिदिन्छु, अनि त्यो पैसा म फिर्ता लिएर जान्छु। कुरो यसो हो, हुन्छ कि हुँदैन?
काजीबा, बन्दाकी चाहिँ नराखौँ होला। म काम गरेर ब्याजसम्म सबै तिर्छु। अहिले हेर्नुहोस् त काजीबा, कान्छी बिमारी भएर अस्पताल लगेर औषधि खुवाइराखेको छु। सधैँ भुँडी दुख्यो भन्छन्। यही खर्चले गर्दा मैले तिर्न सकिनँ काजीबा अहिले।
कान्छाले भनेको सही हो काजीबा। अब महिनामा दुईचोटि अस्पताल जानुपर्छ, के भएको भएको, अब भुँडीमा अपरेसन गर्नुपर्छ भन्छन्। अब यसो दुःख सुख बिहान बेलुका छाक टार्ने, त्यही दुई सुर्का बारी छ, त्यही पनि बन्दगी राखेपछि कसको बनी गर्नु जानु। फेरि अचेल म पटक्कै सक्दिनँ अर्काको काम गर्नु जान, दिनभरि भुँडी दुख्छ। एउटा कान्छाले कमाएको कति हुन्छ र, बिस्तारै तिर्छौ नि।
अब हेर कान्छा, पहिले आमा बिरामी भई भनेर ऋण ल्याएको थिइस्, अब आमा बितेर गइन्, अब अहिले स्वास्नी बिरामी भई भुँडी दुखो भन्दै गाउँभरि ऋण माग्न थालेछ। हेर कान्छा, कि मेरो साउ ब्याज पैसा तिर, होइन भने बारी बन्दकी पास गरिदिए होला। ल हेर कान्छा कान्छी, अब मैले राम्रो कुरा गरेको छु, तिमीहरू आफै सल्लाह गर्नु। म चाहिँ अहिले यसो गाउँ घुमेर घरतिर लागेँ।
तर कान्छा, काजीबाले ठिकै भनेको हो नि, साउ ब्याज गरेर थपक्कन बन्दकी राखौँ, ऋणको लन्ठै साफ हुन्छ।
अनि बन्दकी राखेर चाहिँ के खान्छौ नि कान्छी तिमी?
सहर पसौँ न,
सहरमा हाम्रो को छ? तर म आफ्नो बाउबाजेको जन्मथलो छोडेर चाहिँ कहीँ पनि जान्दिनँ।
अब जन्म थलो पुर्ख्यौली सम्पत्ति भनेर हुन्छ त कान्छा, अर्काको ऋण छ तिर्न सकिँदैन। सहरतिरै जाउँ, बनी बुथो गरौँ, खाउँ। ए फुली बेचेर खर्च बनाएर जाउँ न, गाडी भाडा पुगिहाल्छ नि,
तेरो फुली बेचेर चाहिँ कति चाहिँ आउँछ र खानु? कति न लाखौँ रुपियाँ आउँछ जस्तो।
2-3 हजार आउला पुगिहाल्छ नि।
गाउँमा बस्यो भने अर्काको बनी गरेर खाने हो, सहर पस्यो भने अर्काको बनी गरेर खाने हो। बरु सहर पसेर भाँडा माझेर खान्छु म त। यहाँ
दिन्छन् भाँडा माझ्नलाई, भारी बोक्ने भाँडा मान्ने ठाउँ मान्छे चाहिन्छ त्यहाँ लगाइदिने, हाम्रो को छ लगाइदिने? तैँले त्यति कुरा नि बुझ्दिनस् है। सहर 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 सहर।
अब भाग्यमा छ भन्दैमा डोकामा दुध अडिँदैन भन्छन्। यसो कोसिस त गर्नु पर्यो नि, एकचोटि जाउँ न, बन्दकी दिउँ, बाढी बाँझो नि रहँदैन। अनि पैसा कमाउनु सकेन भने यी गाउँघरमा आएर फेरि हलो कोदालै गरौँला एउटा।
ल ल, मलाई 22वटा कुरा सुनाउनु पर्दैन। म जाउँ भन्ने बित्तिकै फुत्त हिँड्ने मान्छे पनि होइन। म आफ्नैमा कुटो कोदालो गर्छु, खान्छु, साउको तिर जसरी म तिर्छु।
तिम्रो कुरा चाहिँ ठुल्ठुलो, ए दुनियाँ धनी भएर कोही बोल्दैनन्, गरिब भनेर कति हेप्छन्, त्यही पनि ए पुर्ख्यौली सम्पत्ति भनेको छ। तिमी नजाने भए कान्छ, म एक्लै जान्छु।
गरिब भनेर मान्छेले हेपे के भयो त? भगवान्ले नभए हेपे भइहाल्यो।
तिमीलाई हेपेको छैन मान्छेले, भगवान्ले नि हेपेको छैन। तिमी एक्लै बस, म जान्छु।
जा जा जा, कहाँ जानुपर्छ जा।
दिदी तँलाई त गाउँघर कस्तो लाग्छ? मलाई त गाउँघर बस्ने बानी नै हराइसकेछ, यो मुला उकालो ओह्रालो।
अनि त मलाई पनि त्यस्तै भइसक्यो आजकल त।
सानो मम्मी मामा घर पस्ने होइन?
यस्तो झुत्रे झाम्रे मामा घर जा तँ, हामी त पस्दैनौँ।
तँ त्यसो भन्छस् नि, कान्छा कान्छी पनि सहर जाने भएछन्, काजीबाले सबै जग्गा पनि बन्धक लिइसक्नु भएछ।
ए हो र दिदी, तँ लाने भए लगेर राख तेरा काकाका छोरा बुहारी। म चाहिँ तिनीहरूलाई भेट्न पनि जान्न, हेर्न पनि जान्न। मेरो मान्छे ल्याउनु परेको छैन नि, खबर नगर्नु नि फेरि त्यहाँ म छु भनेर। होइन, यिनीहरू झुत्रे र झाम्रे भएर फेरि सहर चाहिँ किन छिर्न पर्ने हो के? यिनीहरू त गाउँमै बसेको ठिक छ नि। सहरमा आयो भने मेरो आफन्तले देख्यो भने के भन्ने होला? दिदी मलाई त बेइज्जतै हुन्छ जस्तो लाग्यो हो। उहाँ घरमा कत्रा फुर्ती लगाएको छु मैले, मेरा काकाका छोरा बुहारी यस्ता छन्, मेरो त यस्तो छ, यति सम्पत्ति छ भनेको छु। अब यी थाङ्ना र टाला टालेका चाहिँ सहर छिर्यो भने त मेरो त इज्जत त गयो त माटोमै मिलेर। त्यही भएर दिदी विचार गरेस्, मैले अहिले भनिदिएको छु नि, त्यहाँ मलाई चाहिँ देखाउने होइन, कहाँ छ भनेर सोध्यो भने खोइ मैले त देखाएको छैन भनिदिनु। हेर त दिदी यस्तो छ, अनि के आउनु हौ माइती भनेर। भो हामी त आउनु हुँदैन नि, सहरमा कसैलाई भन्ने होइन नि यस्तो छ गाउँमा भनेर।
सानीमाले ठिकै त भन्नुभयो नि मम्मी, हाम्रा साथीहरूको मामा घर कत्रो ठुल्ठुला, माइजूहरू कति धनी मानी छन्, मामा माइजूहरू भान्जा भान्जीलाई कति गर्छन्। हाम्रो त मामा घर हेर्दा नि झुप्रो, माइजू मामा हेर्दा नि च्यात्तेको फाटेको टालेको लुगा लगाएर हिँड्छिन्छ। हामीलाई देख्दा नि अप्ठ्यारो लाग्छ, मामा माइजू भन्न नि लाज लाग्छ। सानो मम्मीको र हजुरको चाहिँ कस्तो राम्रो नाम, अङ्गुर र अनार। मामा र माइजूको नाम चाहिँ के हो? झ्यामे र झ्याप्ली। देख्दै कस्तो हाँस उठ्दो नाम।
होइन होइन, झ्यामे झ्याप्ली भनेर त गाउँका मान्छेले कुरा काटेर राखेका हुन्, नाम त उनीहरूको कान्छा कान्छी हो नि घरकाले राखेको। के गर्नु, पढ्ने बेलामा गुच्चा खेल्दै ठिक्क भयो, पढाइ लेखाइ छैन, कमाइ समाइ छैन, खेतीपाती गर्यो, गाई गोठ धायो, गाई बाख्रा गर्यो, त्यसै जुनी जाने भयो, लुगा सबै टालेर लाएर मरेका खान्। बेइज्जत बेइज्जत बेइज्जत, त्यो गाउँ फर्किसक्नु छैन तिनीहरूका नामले।
सानो मम्मी मलाई त गाउँभरिका मान्छेले त झ्यामेको भान्जी होस् भनेर पो सोध्छन्।
होइन भन्दैन त अनि, आखिरी आफ्ना होइनन्, काका बडाउका त हुन् नि।
त्यही पनि सोधिहाल्यो भने पनि मेरा त मामा माइजू नै छैनन् भनिदिनु क्या त, लाजै मर्दो भएर बसेका छन्, आफ्ना भन्ने त नामै लिन हुँदैन। यी गाउँलेहरूले नाम राख्न चाहिँ जानेका झ्यामे र झ्याप्ली अरे। ल तपाईँलाई कस्तो लाग्यो है? मलाई चाहिँ हाँस उठ्दो नाम भयो। ल जाउँ जाउँ नानी।
झुक्राएर बसेको नि। ए
कान्छी कहाँ कहाँ गएर आयो तिमी?
म त कान्छा यो गाउँमा बस्ता नि बस्तीमा यसो धनीमानीहरू आँखा फर्काएर हिँड्छन्, झ्यामे र झ्याप्ली भन्छन्। हाम्रो अगाडि मात्रै हो कान्छा कान्छी भन्ने, झ्यामे आयो भन्छन्, झ्याप्ली आई भन्छन्। त्यही भएर मैले त अब तिमी माने पनि नमाने नि फुली बेचेर आएँ, यति पैसा ल्याएँ गाडी भाडा, जाने भए जाउँ सँगै, नजाने भए म त सर लागेँ।
कान्छी, यति पैसाले हामीले सहरमा गएर के गर्ने?
मागेर खाने,
हात खुट्टा सग्लो छ, जिउ बलियो छ, यस्तो मान्छेले माग्न सुहाउँदैन भनेर भोलि कुटेर उल्टो पठाउँछन् नि, तिमीलाई थाहा छ यो कुरा?
बारी बोक्ने जिउ छ भने। अब माने पनि नमाने नि एकचोटि सल्लाह गरेँ मैले काजीबालाई बारी खानु भनिसकेँ। अब कान्छा जानु कि नजानु म त हिँड्छु, जति 1500 पैसाले जति खान पुग्छ त्यति खान्छु, अनि कुम्लो कुटुरो बनाएर हिँडेँ है म त।
हे भगवान्, यो घामा टाइमैले के गरेको र? म त छक्कै पर्छु पर्नु नि। जे होला होला, अब म पनि सहर जाने सोच्नु नै पर्छ।
आफै लागेन। ए
मेरो भारी
के गर्नु अब, आफ्नो मान्छे टनाक्कै छन् सहरमा, कहाँ कहाँ छन् कहाँ कहाँ यत्रो सहरमा। फोन नम्बरहरू केही छैन दिदीहरूको।
मसित कसैको पनि छैन,
अलिक छिटो छिटो गर्नु पऱ्यो यसपालि दसैँमा सरौँ भनेको खै। ए बहिनी टाढै हिँड्नुमा?
अँ त यहाँ परतिर काम थियो, म त सामान पो छुटेछ।
ल के तालको बहिनी रहेछ। को हो यो डोको बोकेर मेरो गिटी छरेर हेर हेर, यो सुनभन्दा महँगो गिटीमा चाहिँ नबस्दा भए हुन्थ्यो, किन बस्या होला नि?
थाकेर हो दाइ।
थाकेर भए पनि हेर्नु न, अब यो सुनभन्दा महँगो छ गिटी।
कान्छा तिमी चाहिँ सहरको मान्छेलाई भेट्दै पछि नमस्ते गर्छौ,
अनि आएर गाली गर्ला नि कुट्ला नि भनेन नि,
जाउँ अर्काको रोडा ढुङ्गामाथि बस्नु हुँदैन क्या। अब बस्ने ठाउँ पनि गतिलो छैन।
थाकेर बसेको नि।
अब जो पायो उहीसँग नमस्ते नमस्ते।
जल्दी
कान्छाले लोभ गरेर हो कि यो चाहिँ सिराक चाहिँ हिँड हिँड।
किन
ए भाइ बहिनी, पख पख, कता हिँडेको?
सहरमा चलेर बोल्नु हुँदैन कि।
ए पख न पख भनेको, कस्तो नसुनेको होला।
नमस्कार हजुर।
नमस्ते, कहाँबाट आएको तिमीहरू?
गाउँबाट आएको हजुर,
ए को छ त आफन्त?
आफन्त त थुप्रै छन्, अब खोइ फोन नम्बरहरू केही छैन।
अनि कहाँ बस्छौ, के खान्छौ?
खै हामी त अब उतै रोडतिर बस्छौँ, एउटा सिरक ल्याएको छ।
मेरो घर छ दुई तिनवटा, जान्छौ त काम गर्न?
हामीलाई त पैसा पनि दिनु पर्दैन हजुर, बस्न दिए हुन्छ अहिलेलाई।
हेर्दाखेरि साह्रै दुःख पाएको रहेछौ। पैसा दिन्छौ, काम पनि दिन्छु, दुई चार पैसा यसो तिमीहरूलाई लुगाफाटा हाल्न पनि दिन्छु।
काम पनि पाए गर्नुहुन्थ्यो
लु हिँड, अब आफन्त नि कोही छैन भन्यौ, साह्रै दुःख पाएको रहेछौ। अनि दुईजनाको बुढाबुढी हौ?
हजुर।
हजुर
लु आओ त्यसो भए, मलाई नि यस्तै बुढाबुढीकै खाँचो थियो, भरलाग्दो काम हुन्छ।
होइन हजुर, हामी जाँदैनौँ। अब हजुरको पनि घर सल्लाह गर्नुपर्ने होला घरमा।
पर्दैन पर्दैन, कसैलाई सल्लाह गर्नु पर्दैन। तिमीहरू यस्तो दुःख पाएको मान्छेलाई मैले काम दिनु नै मेरो धर्म हो।
फेरि साउजीले निकालिदिनु भयो भने नि हामीलाई।
म भइहालेँ नि, साउजीले त मैले जे भने नि मान्नुहुन्छ। तिमीहरू जस्तो दुःख पाएको मान्छे खोजिराखेको छु मैले घरमा काम गर्नलाई, दुई तिनवटा घर छ।
होइन हजुर, हामी गर्दैनौँ काम।
पछि आउँला।
आऊ आऊ, पिर नमानिकन आऊ। अब यस्तो उसमा बर्खा मास लागिसक्यो, कहाँ जान्छौ तिमीहरू?
होइन हजुर, आफन्तहरू पनि छन्, अब खोजौँला नभए पनि।
हो
अब ल ल, भर्खरै आफन्त छैन भन्थ्यौ, अब आफन्त छ खोजौँला भन्छौ। गरिबको उद्धार गर्नु पनि फेरि यस्तै हो। लु त लु, नगए कि अन्त। लु राम्रोसँग आफन्त खोज त त्यसमा।
त्यत्रो सुन लगाएको मान्छे छ, अहिले केही भनेर फसाइदियो भने फेरि अर्को बर्बाद होस्, नजाउँ।
अनि छोडिदियो छोडिदियो।
ए हजुर, गाउँमा गुन्द्रुक, तितौरा, कोदाको पिठो, मकैको पिठो, अब जता पाइन्छ ठाउँ त्यतै लम्पसार परौँ भनेर ऊ सिरक डसना दुई चारवटा भाँडा बोकेर आएको हजुर।
कोथाको पिठै लिएर आएछौ?
अँ, लिएर आएको छौँ।
काठमाडौँमा त अमृतै हुने भइगयो नि, के गर्नु।
होइन हौ दिदी, गाउँ छोड्ने गाउँ छोड्ने भनेको त सुनेको थिएँ, ती झ्यामे झ्याप्ली त ढोका बोरी बोरी थाङ्ना मुङ्ना सबै सामान बोकेर काठमाडौँ आएछन्। म बजार जाँदै थिएँ, त्यहाँ पर गिटी थुपारेको ठाउँमा त छक्क परेर भारी बिछाएर बसिरहेका छन्। म त फर्केर भागेर आएँ नि हौ, देख्यो भने पछि लागिहाल्छन्।
ए हो र, कान्छा कान्छी आएछन्?
दिदी पनि कान्छा कान्छी कान्छा कान्छी भन्न लागेका हुन पर्यो नि।
हाम्रो मम्मीले त फेरि काकाको छोरा बुहारी भनेर यहीँ घरमै लिएर आइसेला, नलिएर आइस है मम्मी, छरछिमेकको अगाडि लाज हुन्छ नि हामीलाई।
मामा माइजू भेटिस् भने चाहिँ के गर्छस् नि?
म त नबोली नदेखे जसरी हिँड्छु।
अब भनेर बिजाएको त केही छैन नि। अब तिनीहरू गरिब छन्, हामी धनी छौँ, त्यही भएर हामी नगएका त हुन् नि। हेर बहिनी, हाम्रा नन्दा आमा धनी छन्, हाम्रा काकाका छोराहरू गरिब छन्, त्यही उनीहरूले हेप्छन् भनेर नबोल्या त हो नि हामी। बडा गाउँबाट दुःखै पाएर आएका हुन्, यसो सहरमा काम लगाइदिन पाए हुन्थ्यो, गरी खान्थे होलान्।
हो नि दिदी, हाम्रा नन्दा आमाजु पनि धनी छन्, हामीलाई पनि धनीमा परियो। हाम्रा काकाका छोरा बुहारीले हामीलाई धनीमा पारेको होइन, उनीहरूको कर्मै त्यसो थियो, हाम्रो कर्मै यस्तो भयो।
उनीहरूका सामु हाम्रा नन्दा आमाजीको नजरमा हामी किन यिनीहरूको आफन्त गरिब रहेछ भन्ने कुरो चाहिँ देखाउने त, हाम्रा छैनन् भन्दिने नि बरु, त्यसो गर्दा राम्रो हुन्छ कि भनेर। होइन दिदी, हामी तल आएर बसेको आधा घन्टा भइसक्यो, कहाँ जानुभयो हौ? तल आउनु न दिदी।
ए यहाँ त माथि आयो भनेको त तलै पो बसिरहेछन्।
यहीँ शीतल छ नि त, त्यही भएर तपाईँ तलै आउनुहुन्छ होला भनेर बस।
अनि त्यति चिसोमा बसिरहेको त माथि आएको भए हुन्थ्यो।
ठिक छ, शीतल छ, बस्नुहोस् न बरु गफ गरौँ।
अनि कसको कुरा गरेर बसेको है तिमीहरू त?
हाम्रा गाउँमा कान्छा र कान्छी थिए, अहिले त सबैले दुःख पाएर झ्यामे र झ्याप्ली भन्दा रहेछन्, त्यही भएर हाँसेको नि।
अनि दुःख पाएँ भनेर त्यस्तो भन्नुहुन्छ त?
भन्न त नहुने हो नि दिदी, दुःख पाएपछि घरमा पालेको कुकुरले त हेप्छ भन्छन्।
त्यो त हेप्छ नि, तैपनि भोलि आफ्नो पनि त दिन त्यस्तै आउला नि। अहिले अर्कालाई देखेर हाँस्नु हुँदैन नि।
के गर्नु दिदी, दुःख पाएपछि सबैले हेप्दा रहेछन्। कान्छा कान्छी भन्थ्यो नि पहिले त, अहिले त नाम पनि झ्यामे अरे झ्याप्ली अरे। बुढो सबैको खेतमा गोरु जोत्ने, बुढी सबैको खेतबारीमा आली खन्ने। ल हेर्नु है कर्म, यस्तो जानेको थिएन। घर कत्रो छ थाहा है दिदी?
हो नि।
घर यत्रो छ, सबैको खेतीपाती मेलो मेसो गर्ने उनीहरू नै हो त्यो टोलमा।
त्यस्ता दुःख पाएका छन्, इमान्दारी छन् भनेदेखि ल्याइदिऊ न है मेरो घरमा, एउटा घरमा काम गर्न राख्छु।
आउँदा उनमा गाउँको त्यति रमाइलो छोडेर गाउँमा बानी परेको मान्छे सहरमा टिक्न सक्छ? आउँदैन। दिदी जाउँ अब।
जाउँ, चिसो खाएर जाउँला माथि।
होइन होइन, हामीलाई यही चिसो ठिक छ, तलको चिसो ठिक छ, माथिको चिसो चाहिँदैन।
होइन
हामी जान्छौँ आज।
जाउँ न,
होइन, हामी जाने आजलाई चाहिँ, आजलाई चाहिँ जाने है, फेरि आउँला।
हजुर बस्नु है, भरे भोलि आउला नि फेरि।
ल बस्नु भनेको मानेन ल भन्।
ठिकै छ त, भन्नुभयो भइगयो।
यही हो मेरो घरी, घरमा बुढी छन्। अब तिमीले भित्रको काम गरेर रिजायो भनेदेखि, मेरो बुढीलाई रिजायो भनेदेखि तिमीले बाहिर काम गर्छौ, मिलेर बस्दा भइगयो नि।
गर्छ हजुर गर्छ।
अब यी गगन चुम्मी जत्रै घर छ मेरो, यस्ता घर त तिनवटा छ। के गरेर बसिरहेको
ए आइपुगेछ। होइन, यिनीहरूलाई कहाँ भेटेर लिएर आइसक्यो हजुरले?
ल तिमीलाई घरमा यसो हात बटाउने मान्छे चाहियो भने होइन, त्यही भएर लिएर आएको
अस्ति मैले ऊ त्यहाँ बाटोमा भेटेको थिएँ यिनीहरूलाई, जाउँ भन्दा मान्नै मानेको थिएन हो त।
हो र।
हो नि, उहाँलाई भेटेको नि साउनीलाई। बस कान्छा बस।
ल यहाँ बुझाउँछ
सङ्गो कान्छी
हामी त अब यहाँ
ऊ त्यहाँ आडेस लाएर आएको ऊ त्यहाँ
लिएर आएका हो।
अलिकति पानी पाए हुन्थ्यो हजुर। यहाँ सातु ल्याएको थियो, भोकले भुतुक्कै, कान्छो पनि भुतुक्कै भइहाल्छ नि।
अनि बिहानको यसो भात केही छैन खाना दिउँ,
छैन त, सिद्धियो नि, अलिकति बाँकी थियो त्यहाँ।
पर्दैन हजुर, पर्दैन।
ल नि
सातु खान्छौँ हामी।
त्यो पानी ल्याइदियो नि त, पानी
म पानी ल्याइदिन्छु पख।
त्यो सातो फेरि अड्किन्छ, पानी ल्याइदियो।
ए सातु खानुहुन्थ्यो कि हजुरहरू नि?
होइन तिमीहरू खाऊ, पानी ल्याउ न, पानी खै कहाँ गयो,
ए मरा
सकिन्छ त्यो त्यो
लौ पानीसँग खाऊ। हजुर पनि पानी खाने मान्छे होइन?
पानी खाने म। ल बस यहाँ, तिमीलाई यसो हात बटाउनुहुन्छ भनेर चाहिँ लिएर आएको मैले।
खाऊ तिमी खाऊ।
अब काम चाहिँ के गर्नुपर्ने हजुर?
काम त यही घर आएपछि काम त हो नि, सधैँ गरिरहेको काम, त्यसलाई नि काम भन्छन्।
बिस्तारै खाऊ बहिनी, सर्केला पानी खाँदै खाऊ। धेरै नै भोक लाग्यो कि तर
भोक लागेको छ, भात नभए भात पकाइदिनु अहिले। बिहानदेखि केही खाएको थिएन कि?
हामी गाडीमा
आएको
आएको अनि काम खोज्दा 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 गयौँ।
अनि त्यस्तो पिठो खाएर अनि अगाउँछौ त तिमीहरू?
अनि नाम चाहिँ के हो तिमीहरूको?
मेरो कान्छा, उनको कान्छी।
आहा, कान्छा कान्छी, कति राम्रो नाम रहेछ। गाउँमा पनि यस्ता नाम त साह्रै राम्रो पो हुन्छन् है दुर्गा। अब यसो गर, यिनीहरूलाई पहिला नुहाइ धुवाइ गर्नु त तलको बाथरुममा पठाइदेऊ, अनि राम्रा लुगा पनि दुईजनालाई दियौ। अनि कान्छालाई चाहिँ त्यो अहिले बन्न लागेको त तिनवटा घर छ नि, त्यो घर हेरविचार गर्छ कान्छाले। अनि यिनलाई चाहिँ घरको तिमीलाई हात बटाउनु हुन्छ, के के काम छ सबै सिकाइदेऊ होइन। अब यस्ता मान्छे घरमा राखे पनि हामीलाई नै आनन्द हुन्छ क्या, विश्वासिला हुन्छन्। त्यसकारण तिमीलाई पनि राम्रो हुन्छ, त्यही गरिदेऊ।
यसो हामी बाहिर कतै जानु पर्दाखेरि सबै घर जिम्मा लिएर बस्नुपर्छ। तिमी राम्रो मान्छे रहेछौ है।
ए हामी त हजुर घर भात पकाउने होइन, घर पुस्ने, घर बढार्ने, घरमा ढुङ्गा पनि बोकिदिन्छौँ। कान्छा त झन् असाध्यै जाँगर रे हजुर। गाउँमा हलो कोदालो गाउँभरिको सब गर्ने उहिले गर्छौ है।
खर्च
होइन, कान्छाले ढुङ्गा बोक्नु पर्दैन, त्यो हाम्रो घरको जुन बनाउँछन् अरूले बनाउँछन् त्यो हेरविचार गर्नु पर्यो, काम लगाउनु पर्यो, त्यहाँ अर्थ्याउनु पर्यो, कहाँ के कसो हुन्छ त्यो सबै हेरिदिनु पर्यो कान्छाले चाहिँ।
अराइ कराइ मात्रै होइन हजुर, ढुङ्गै बोक्छन्।
पर्दैन पर्दैन, ढुङ्गा बोक्न पर्दैन, उसले ढुङ्गा नि
बोक्छु।
ढुङ्गा बोक्नु पर्दैन।
बोक्न पर्दैन। तिमीले यहाँ घरमा भात तरकारी पकाउने, यही घर सफा गर्ने, तिमीले पनि अर्थ त्यो बाहिर निस्केर ढुङ्गा मुढा बोक्नु पर्दैन।
हुन्छ हजुर, हामी गर्छौँ।
तिमीहरूलाई त स्वर्गमै आए जस्तै भइहालेछ नि अहिले त।
लु यिनीहरूलाई म नुहाउने ठाउँ देखाइदिन्छु है बुढा।
भाग्यमानी
ल हुन्छ,
लु आऊ
हजुर, हामी भाग्यमानी।
ल जाऊ,
नुहाउन आऊ, नुहाउने ठाउँ
यो गिलास पखाउनु
ग्यास अहिले त्यहीँ राख,
देखाइदिन्छु, लुगा सुगा फेर।
पखाउनु।
यो साथी भोलि भोलि खाना हुन्छ।
ए त्यो सातो सातो राख्न पर्दैन अब, तिमीहरू भोकले मर्दैन अब, त्यो नराख।
पछि भोक लागेपछि खानुपर्छ हजुर। म यहीँ राख्छु हजुर,
हजुर त्यसो
मर्दैन।
म राख्छु।
बरु अहिले यिनीहरू नुहाइधुवाइ गरेपछि बरु खाना पकाएर खाना देऊ, साह्रै भोक लागेको छ यिनीहरूलाई।
लु तिमीहरूलाई म अब नुहाइ धुवाइ गरेपछि खाना पकाएर खानिदिन्छु, त्यो नबोक।
पर्दैन अरे क्या, पर्दैन।
पर्दैन, त्यो राख्नु पर्दैन। हिँड कान्छा उठ, लुगा राम्रो लाएर चिटिक्क परेर त्यहाँ घर हेर्न जानुपर्छ।
लु आऊ कान्छा कान्छी लु आऊ अब।
अब अन्न लु डोको डोको हजुर डोको।
ए त्यो तिमीहरूको डोकोमा के छ र, त्यो फाल्यो
अबै त्यसो नभन्नु न हजुर, 3 दिन गोरु जोत्न गएर एउटा डोको लिएर आएका यिनले।
होइन हजुर,
त्यो डोको।
हजुर
लु ठिकै छ, तिमीहरूको त्यत्रो माया लाग्छ भने ऊ त्यहाँतिर राख न, अहिले राखौँ ल। आऊ पहिला नुहाइ धुवाइ गर
तिमी यसो त
ल हिँड हिँड,
न,
हजुर, उठ
हामी सुत्ने चोटामै लान्छौँ नि त्यो।
हुन्छ हुन्छ,
अहिले लैजाऊ ल, पहिला नुहाइ धुवाइ गर, लुगा सुगा फेर लु आ।
ल हिँड।
आऊ कान्छी, कान्छी।
त्यो टोको चाहिँ छोड्यो अहिले, पहिला नुहाइधुवाइ गर।
यसो थोत्रो थाप्रा त
होइन उता राख्नुपर्छ हजुर।
बो नबोका।
हजुरले भनिदिस्यो त।
पर्दैन भने ए कान्छा त्यो ती छोड के, कति लोभ लागेको कठै लै लै।
होइन बिचरा दुःख गरेर उ गरेका अनि।
मलाई एक ग्लास सर्बत बनाइदियो त दुर्गा।
दिदी नमस्कार नमस्कार, के गरेर बस्नुभएको?
नमस्कार, नमस्ते नमस्ते।
यो यसो कोसेली राख्नुहोस् है,
ए ती नजिकैबाट आउन पनि के कोसेली बोकेर आउनु पर्यो?
यसो हातको स्वभाव नि। अनि तपाईँका घरमा त काम गर्ने मान्छे ल्याएर राख्नु भएको छ अरे त, के हो कुरो?
गाउँबाट आएका सोझा रहेछन्, बुढोले त्यहाँ बाटोतिर भेटेर लिएर आउनुभएछ।
होइन कहिलेको कुरा हो र यो?
धेरै भएको छैन, हिजो अस्ति मात्रै ल्याएको हो।
अनि कस्ता रहेछन् त ती गाउँबाट आएका मान्छे?
कति राम्रा कति सोझा। मेरो बुढोलाई ठिक नभएको कोट प्यान्ट त्यो कान्छा काम गर्नेलाई दिएको यस्तो राम्रो। अनि त्यो कान्छीलाई पनि मैले लगाएको त्यो थोत्रो थोत्रो साडी त्यो दिएको नि, कस्तो राम्रो देखेको भने काम गर्ने जस्तै देखेको छैन अहिले त।
काम गर्ने मान्छे मन पराउने कि क्या हो दिदीले त, म त सँगै लाग्नु लाग्यो।
काम गर्ने मान्छेलाई नि मनपर्छ, दुवाई खुवाई हो नि त नि।
अनि दिदी कहाँ गए त काम गर्ने मान्छे?
हेर्न मन लागेको थियो।
बाहिरतिर गएछ।
अनि दिदी के हो त है उनीहरूको नाम चाहिँ?
नाम त कान्छा र कान्छी रे, कत्रो डोको बोकेर आएर छन् गाउँबाट।
दिदी मैले त त्यहाँ बाटामा त देखेको थिएँ, तिनै झ्याप्लेर झ्यामे पो आएछन् त। दिदी तिनीहरू त एकदम खत्तम पो छन् त मान्छे, त्यस्ता मान्छे पनि ल्याएर घरमा राख्ने हो? ठिक छैन नै तिनीहरू, गाउँ पठाइहाल्नु। अनि
कहाँ निकाल्नु, मेरो बुढोलाई कस्तो मन परेर ल्याएको, कस्तो विश्वासको काम गर्छन्।
अब त्यस्तो अनविश्वास मान्छेलाई काम लागेछौ, भोलि पर्सि चोरेर लुटेर कुटेर हिँड्छन् अनि थाहा पाउँछौ।
होइन कस्तो रिसिने कुरा गरेको तपाईँहरूले? तपाईँहरूको आफ्नै मान्छे हो कि क्या हो?
होइन होइन, हाम्रो आफ्नो मान्छे कहाँबाट हुनु, हामीले गाउँ चाहिँ एउटै हो, चिनजान चाहिँ छ, तर मान्छे ठिक होइनन्। राम्रोसँग जान्दछौँ हामी गाउँमा तिनीहरूलाई, झ्यामे र झ्याप्ली भन्थे, अनि यहाँ सहरमा चाहिँ कान्छा कान्छी भनेछन्। मान्छे चाहिँ ठिक होइन नै फेरि।
तर यहाँ त एकदम इमान्दारी विश्वासिलो काम गरेका छन् उनीहरूले।
अलिक दिन देखाउँदैछन् तपाईँलाई विश्वास गरेर, त्यसपछि थाहा भइहाल्छ नि, होइन दिदी?
हो नि।
दिदीलाई मलाई सबै कुरा थाहा छ के।
कता चिया पकाएर उसो चिया खाएर जाऊ न।
होस्, चिया नखाने। जाउँ जाउँ,
होइन बस्नु न बस्नु, म लसुन केलाई छ कि बस्नु।
होइन पर्दैन दिदी, दुःख नगर्नु, हामी खाँदैनौँ चिया।
पर्दैन पर्दैन, हामी भर्खर खाएर आएको है त।
त्यो अङ्गुर र अनारको काका बाउको छोरा रहेछ कि क्या हो त्यो कान्छो, हामीले काम दियो भनेर कस्तो रिसले गएको। गरिब हुनु पनि केही छैन, गरी खायो भनेर रिस गर्ने त आफन्तै हुँदो रहेछन्। थु
किन तिमी त टेन्सनमा देख्छु त, के भयो?
सुन्नु न बुढो, त्यो पल्लो घरको अङ्गुर र अनार आएका थिए, तिनीहरूले त त्यो कान्छा कान्छीहरूलाई त काममा नराख पो भन्छन्।
किन नि
के थाहा, कामै नदिनु भनेर गएका छन्। गाउँमा झ्यामे र झ्याप्ले भन्थे रे।
घरमा काम गर्ने मान्छे नराख भनेर छिमेकीले भन्दैमा तिमी निराश हुने?
तर मलाई त कता कता शङ्का लाग्छ बुढो, त्यो अङ्गुर र अनारको र अनि हाम्रो कान्छा छैन, त्यसको फेस त ठ्याक्कै मिल्न आउँछ नि।
अब कसको फेस कोसित मिल्छ भनेर तिमी चाहिँ अन्दाज गरेर बसिराख। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, अरू काम छैन। गाउँमा को कोले के के भन्थे त्यो हामीलाई कुरो सरोकारको विषय भएन। कान्छा कान्छीले हाम्रो घरमा राम्रोसँग काम गरेर बसेका छन्, हामीलाई त्यही खुसी हो। अर्का कुरो हामीलाई किन चाहियो? ल ल टेन्सन नगर। आज मौसमले पनि यसो च्यालेन्ज गरे जस्तो भएछ, ज्यान पनि दुखिरहेको छ मेरो। एक प्याक मलाई बनाएर हुस्की ल्याइदेऊ अनि कुरा गरौँला नि।
नजिस्किस न बुढो, त्यो गाउँको ठेगाना सेगाना सबै लिएर नागरिकताको फोटोकपी पनि लिएर आउनुपर्छ कि, काम गर्ने भनेर हुन्छ।
ठिकै छ नि त, त्यो लिएर आउँला। म पनि यसो हात खुट्टा धुन्छु, तिमी मलाई एक प्याक बनाएर ल्याइदेऊ न। जाऊ त, त्यति मान के, ल जा।
कान्छा
कान्छी,
कति राम्रो देखेको
कान्छी के हो, तिमीलाई त चिन्नै सकिनँ त मैले त।
कान्छा, जिन्दगीमा लाउना खानाले नि यति परिवर्तन बनाउँदो रहेछ है। हिजोको गाउँको झ्यामे आज हिजो म गाउँमा झ्याप्ली थिएँ, आज सहरमा आएर कान्छी भएँ। झ्यामेलाई हलो जोत्न बोलाउने भन्थे, कान्छा र कान्छी भए पनि कसैले कान्छा कान्छी भन्दैनथे। झ्यामे र झ्याप्लीलाई खन्न बोलाउनु पर्छ भन्दा सुने पनि म नसुनेको जस्तो गरेर हस् भन्थेँ। भाग्य भनेको कसले चिनेको छ र है कान्छा?
कान्छी, यो सबै तिम्रो हातको कमाल हो। तिमीले एउटा नाकको फुली बेचेर मलाई सहर लिएर आएको कुरा म अहिले यो लेभलमा आएँ, नत्र म पहिलाकै अवस्थामा हुन्थेँ कान्छी।
ल भयो, अब मलाई भगवान्ले सबै कुरा दिए, म खुसी छु। अब चाहिँ इमान्दारसँगले काम गर्नुपर्छ नि, फेरि पैसा भएपछि विश्वास गरेपछि घात गर्ने होइन नि कान्छा।
मलाई यहाँसम्म ल्याइदिने मान्छेसँग नि म कहिले विश्वासघात गरौँला त? तिमी ढुक्क हौ कान्छी।
ए बुढो, तपाईँभन्दा त त्यो कान्छो पो कस्तो चिटिक्क परेछ।
मन पराउनु थालेपछि क्या है?
तपाईँ पनि
त्यसो त कान्छी हेर कति राम्री छ,
आँखा लाउनु थाल्नुभयो कि क्या हो तपाईँले?
छोरो मान्छे हुन् के भन्न सकिन्छ त?
अनि हामी पनि त छोरी मान्छे हो नि हो, हाम्रो चाहिँ मन हुँदैन।
के भन्छ है यो मान्छे? हुन त हो, राम्रीलाई राम्री भन, के भयो?
अनि राम्रोलाई पनि राम्रो भन्नलाई के हुन्छ त?
बा नसकिने रहेछ जवाफ त के गर्ने, थुथुनामै आएर झुन्ने जत्तिकै छ।
अनि हजुर पनि त त्यस्तै होइसिन्छ नि त नि।
होइन, बाटोमा भेटेर ल्याएको कान्छा र कान्छीले हाम्रो घरबारै बिगार्न लाग्यो कि क्या हो? तिमीलाई कान्छा मनपर्ने, मलाई कान्छी असाध्यै मनपर्ने। तिमीलाई भन्यो भने रिसाउँथ्यौ। तिमीले त्यो कान्छीलाई दिएको साडी तिम्रो जिउमा त्यति सुहाउँदैन थियो। हेर त त्यो कान्छीमा वाह वाह कस्तो सुहाएको।
थाहा छ बुढो, त्यो कोट प्यान्टै तपाईँलाई सुहाउँदैन थियो नि, त्यो कान्छालाई त कस्तो राम्रो देखेँ, हेरिरहँ जस्तो।
ल ल, काम गर्ने कान्छाको कुरा गर्दा मस्किन्छ नि। काम गर्ने मान्छेलाई धेरै टाउकोमा टेकाउने होइन नि फेरि।
अनि तपाईँ पनि त्यो कान्छीलाई नि।
मैले कान्छीलाई कहिले टाउकोमा टेकाएँ? कान्छी सधैँ घरै बस्ने, तिमीले टेकायो होला नि टाउकोमा।
लु लु, हजुर पनि त्यो लुगा सधैँभरि नलगाइछ न, त्यो कान्छाले हेर्नु त कस्तो राम्रो भएको छ काम गर्ने मान्छेलाई। त्यो कपडा फेरि
होइन, यो लुगाले चिन्ने हो र मान्छे? यत्रो गाउँभरिमा सबैले सहरभरिमा मलाई साउ भनेर चिनिहाल्छ। त्यो कान्छालाई बिचरा लाउनु मन लागेको छ, नयाँ छ बिचरा, लाओस् न त्यसले, के फरक पर्छ?
अलि राम्रो गतिलो लुगा लगाएर स्मार्ट पारेर हिँड्छ है बुढो, नत्र त्यो काम गर्ने कान्छा र मसँगै हिँड्दाखेरि त्यो कान्छा चाहिँ मेरो बुढो भन्ला नि।
के भन्छन् हो यी त अप्पै।
नमस्कार हजुर।
नमस्कार,
नमस्कार नमस्कार नमस्कार।
बस
होइन हजुर, यतै ठिक छ।
बस न बस, मैले बस भनेपछि बस न, के फरक पर्छ?
भयो, के किन बोलाउनु भयो?
ए भन नै भन,
बस बस, सरले भनिसकेपछि के हुन्छ, केही पनि हुँदैन, बस।
बस। ल सुन कान्छा कान्छी, तिमीहरूलाई मैले रोडबाट उठाएर यहाँ ल्याएको। तिमीहरूको अत्तो पत्तो घर कहाँ के मैले केही सोधेको छुइनँ, सोधेको छु छैन। राम्रोसँग काम गरेको छु, बसेको छु। मैले राम्रो गरेँ अथवा नराम्रो गरेँ त्यो तिमीहरूलाई थाहा छ होइन। अहिलेसम्म पहिलाको कान्छा कान्छी र अहिलेको कान्छा कान्छीमा कति परिवर्तन त छ नि, त्यो तिमीहरूले पनि बुझेको छौ। तिमीहरूको घर कहाँ हो, नागरिकता छ कि छैन?
हजुरलाई मुरी मुरी धन्यवाद। म रोडमा हिँड्ने मान्छेलाई महलमा ल्याएर राखिदिनु भयो। हजुरलाई म कहिले पनि धोका दिन्न सर। मैले गल्ती कामै गर्दिनँ सर। हजुरले मेरो नाम ठेगाना सोध्नुभएको थियो। मेरो नाम कान्छा थापा हो। मेरो जन्मघर दोलखा जिल्ला मेलुङ गाउँपालिका वार्ड नम्बर 5 काउले भन्ने ठाउँमा हो। सर, यो जीवनमा त हजुरको गुण तिर्न नसकौँला, अर्को जीवनमा मान्छे भएर जन्म भएछु भने तपाईँ गुण तिर्छु। सर, म आमा बुवा गुमाएको मान्छे। म गरिबी भएको कारणले गर्दा मेरो आफन्त, छर छिमेकी, दाजुभाइ सारा संसारले मलाई हेप्नु जति हेपे, मलाई दुःख पनि धेरै दिए सर। तर आज आएर हजुरले मलाई यो लेभलमा ल्याइदिनु भयो। हजुरको गुण कहाँ बिर्सिन सक्छु र सर? मेरो विषयमा मेरा आफन्तले हजुरलाई कुरा सुनाए होलान्। सर, मेरो यो शरीरमा, यो घुँडाहरूमा 4 पत्र टालेर लगाएको हिँडेको मान्छे हो। सर, अरूको कुरा कहिले पनि नसुन्नुहोस्, सधैँ विश्वास गर्नुहोस्। यो कान्छा थापाले कहिले पनि धोका दिँदैन सर।
हो सर, कान्छाले भनेको कुरा सबै सही हो। हामीलाई गाउँमा सबैले दुःख दिन्थे। गरिबै भएको कारणले गर्दाखेरि आफन्त हो भन्न नि डराउँथे हामीलाई। खेतबारी थोरै थियो, 6 महिना खाना नि पुग्दैन थियो। घरमा केही नहुँदाखेरि 500 रुपियाँ सापट गर्न गयो भने नि कसैले दिँदैनथे, किनकि तिर्ने आयस्रोत केही थिएन। एकजना गाउँको काजी बाबाट पैसा ल्याएको थियो, त्यो पैसाले गर्दा अलिकति भएको खेत पनि उहाँले नै बन्धकी लिनुभयो।
काजीदालाई खेतबारी बन्धकी दिएपछि हामी कहीँ जाने ठाउँ थिएन सर। एउटा मेरो आमाले दिएको फुली थियो नाकमा, त्यही बेचेर 1600 पैसा लिएर हामी घरबाट हिँडेको हो सर। यो सहरमा बोको बोकेर धेरै भौतार्यौँ, भोक भोकाइ। त्यति बेला हामीलाई एक छाक खानिदेऊ न, खाइदेऊ भन्ने कोही थिएनन् सर। सायद हजुर अघिल्लो जन्मको आफन्त हो कि जस्तो लाग्छ मलाई। अघिल्लो जन्मको हजुर आफन्त भएर होला हामीलाई लिएर आउनुभयो। हामीले पनि हजुरको विश्वासघात गरेनौँ सर।
होइन होइन कान्छा कान्छी, तिमीहरूलाई अनविश्वास गरेको होइन, तर तिमीहरूको आफन्तले केही कुरा सुनाए अनि मनमा चिसो पसेर सोधेको मात्रै हो।
ल ल कान्छा कान्छी, अहिले तिमीहरू जाऊ।
हस् हजुर, नमस्कार, हामी जान्छौँ।
ल अनि सुन्नु त, पराया मान्छेले ठोक्यो भने सरी भनेर माफी मागेर हिँड्छ, तर आफन्तले कहिले माग्दैन। त्यसकारण आफन्तको विश्वास कहिले नगर्नु।
एम्बुलेन्स बोलाउँ, एम्बुलेन्स सानीमालाई।
ए गाडी बोलाउँ न, ए फोन गरौँ न, फोन गरौँ न, ए आउनुहोस् न प्लिज, हेल्प गर्नुहोस् न।
ए बोलाउँ बोलाउँ बोलाउँ, ए आउनुहोस् न, ए दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ गाडीले हान्यो, बाइकले हान्यो यहाँ।
के भयो के भयो के भयो?
के भयो?
ओहो,
के भयो? अस्पताल लैजाउँ न, अस्पताल,
गाडी बोलाउँ, गाडी।
बाइकले हानेको हो।
बाइक आउने नम्बर सम्म केही याद गरेनौ?
म लान्छु बोकेर, म बोक्छु कि यो।
छोड छोड, म
लु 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 छिटो पलिसक्यो पुगौँ।
कान्छी, तिमीले किन टेन्सन हानेको? हस्पिटलमा ल्याएको छ, बिमारी ठिक त भइहाल्छ नि।
मेरो भाइ बुहारी हो, आज मेरो भाइ बुहारी नभएको भए मेरो बहिनीलाई बचाउनै सक्ने थिइनँ।
तपाईँको आफ्नै भाइ बुहारी हो कान्छा कान्छी?
अनि पहिला त सातपत्र टालेर लाउँदा त मेरो भाइबरी होइन भन्नुहुन्थ्यो त, खुट्टासम्म ढोक्न दिनुहुन्न थियो त, आज चाहिँ कसरी तपाईँको भाइबरी भयो? धनी भएपछि चाहिँ भाइबरी हुनुहुँदो रहेछ है।
हामीलाई धनको घमण्डले यहाँसम्म पुर्यायो। अहिले आपद परेको बेलामा कान्छा कान्छी नै काम लाग्यो। म माफी माग्ने लायकको पनि छुइनँ। अहिले आपद पर्दाखेरि उनीहरू नै काम लाग्यो। म त उहिलेको मान्छे, नन्दा आमाज्यूहरूले के भन्लान् भनेर केही भन्न पनि सकिनँ। अनि यो छोरी र बहिनीले त मलाई भन्नु पर्थ्यो नि त।
छोडिदिन्छु मम्मी, गएको कुरालाई हामीले सम्झेर पछुताएर केही हुँदैन। सरी मम्मी, सरी माइजू, हामीले अन्जानमा गल्ती गऱ्यौँ, हजुरहरूलाई चिन्न सकेनौँ। हामीले धनको घमण्ड देखाएर हजुरहरूप्रति नराम्रो व्यवहार गऱ्यौँ, यसको लागि हामीलाई माफ गरिदिनुहोस्।
अचम्मको कुरा सुने हो आज मैले त। गरिब भएपछि आफ्नो मान्छे पनि होइन भनिदिने। सातपत्रे टालेर लाएर हिँड्ने बेलामा त आफ्नो भाइबारी होइन भन्नुहुन्थ्यो त, अहिले तिनीहरू नि काम लागे। आफ्नो काका बाबुको छोराछोरीलाई त जति गरिब भए पनि होइन चाहिँ भन्दैनौँ।
ठिक भन्नुभयो दिदी तपाईँले। अब वल्लो घर पल्लो घर छिमेकीको भाइ मेरोमा काम गर्न बसे, अहिले आपत पर्दाखेरि चाहिँ मेरो भाइ रे, अघि पछि चाहिँ मेरो भाइ तेरो भाइ कहाँबाट आयो खै त? कुरोकानी गर्नु पर्दैन? पर्दाखेरि चाहिँ चाहिने, नपर्दाखेरि चाहिँ नचाहिने, त्यस्तो नि हुन्छ। तपाईँले ठिक भन्नुभयो दिदी।
नकराइस न बरु, ढिलो चाँडो भए पनि पछुताइछन्। छरछिमेकीमा दुश्मनी किन बन्नु? कान्छा कान्छी त चुप लाएर बसेका छन्।
अब पहिला कुरालाई नसम्झ्यौँ, जति दुःख पाउन हामीले पाइहाल्यो। यो कुरालाई जति लम्ब्यायो त्यति लामो हुन्छ।
जाउँ बिरामीलाई हेर्नु अस्पतालमा।
ल जाउँ, बिरामीलाई हेरौँ, अनिखेरि राम्रो भएछ भने डिस्चार्ज गर्न लाउनुपर्छ।